जनतालाई चाहिएको पनि बालेन शाह होइन, देशलाई चाहिएको पनि बालेन शाह होइन, सम्पूर्णलाई चाहिएको चाहिँ हर्क साम्पाङ हो। तर मिडिया मेनुपुलेसन गरेर अझै भन्यो भने यो पश्चिमाहरूको एल्गोरिदम भन्ने छ, यो एउटा रटान, एउटा भाष्य, बालेन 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 भनेको यो अहिलेदेखिको होइन नि त, यो प्लान त यो त स्क्रिप्टेड हो, स्क्रिप्टेड हो। यो धेरै वर्ष अगाडि बालेन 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 भनेर एउटा रटान, एउटा भाष्य सिर्जना गर्न खोजिएको मात्र होइन। वास्तविक जनता, सम्पूर्ण जनता र सम्पूर्ण देश एक न एक दिन यो चुनावमा नहोला तर कुनै न कुनै दिन संस्कृति पार्टीको हर्क होइन, हर्कवाद, हर्कको विचारमा सहमत हुन्छ र यही हो देश बनाउने पार्टी भनेको हर्क नै। एउटा व्यक्ति जो ढुङ्गा बोक्दैछ, देशको लागि म मर्न बाँच्न तयार छु भन्दैछ, देश जल्दाखेरि रोएर हिँड्दैछ, अर्को मान्छे लुकेर स्ट्याटस ठोक्दैछ, मनपरी फाफा र फुपूको स्ट्याटसहरू ठोक्दैछ पर्दा पछाडि बसेर, अनि त्यो मान्छे कसरी राष्ट्रवादी हुन्छ? यो त प्रश्न रूपमा हर्क साम्पाङको तुलनामा बालेन शाह राष्ट्रवादमा आउनै मिल्दैन।
जाँच्न मिल्दैन
प्रश्न तपाईँलाई भन्छु, म कुनै व्यापारीले मलाई 8-9 करोड पर्ने गाडी फोकटमा चढ्न दिन्छ भने भोलि म सत्तामा पुगेँ भने त उसको पनि दुईटा काम त गर्नु पर्ला नि। हो, यही कारणले हो हामी कुनै शक्ति स्वार्थ समूहसँग चाहिँ देशको सौदाबाजी हामी गर्दैनौँ। यसैले गर्दा हामी कसैसँग गठबन्धन नगर्ने भन्ने केन्द्रको नीति हो। हामी देश जिताउनको लागि, हामीलाई हाम्रो लागि सत्ता ठुलो कुरो होइन, हाम्रो लागि श्रम दान हो, श्रम गरेर देश बनाउनु पर्छ भन्ने हो। र हाम्रो मुद्दासँग कतिजना मान्छेहरू सहमत हुनुहुन्छ, हाम्रो भोटर्सहरू, रियल भोटर्सहरू हामी टेस्ट गर्न पनि चाहन्छौँ। जहाँसम्म हामीलाई आशा छ हामी बहुमतका साथ विजय हुन्छौँ। यद्यपि जनताहरूले हामीले अहिले चिन्न सक्नु भएन अथवा बुझ्नु सक्नु भएन अथवा राम्रो मान्न सक्नु भएन भन्ने हामीलाई सेकेन्ड लार्जेस्ट पार्टी बनाउनु होला अथवा फर्स्ट लार्जेस्ट, सेकेन्ड लार्जेस्ट अथवा थर्ड फोर्थ जुनै स्थानमा आए तापनि हाम्रो एक्चुअल शक्ति चाहिँ हामी आकलन गर्न सक्छौँ। र खैर हामीलाई सत्ता चाहिएको छैन, हाम्रो विचारहरू कार्यान्वयन गराउनको लागि सत्ता सरकार चाहिन्छ, त्यो सत्य हो। यो कुनै पनि दलले मलाई सत्तामा जान छैन भन्यो भने त्यो गलत हो। तर नाजायज गठबन्धन गरेर घुसखोरहरू स्वार्थ समूहहरूसँग मिलेर हामी चुनाव जितेर जनता लुट्न हामीलाई पनि भोलि बाध्य पारिनेछ। र यो बाध्यताबाट निस्किनको लागि हामी जनतासँग माफ माग्दै कसैसँग पनि हामी गठबन्धन नगरेको।
भनेपछि तपाईँ नमस्कार भीम सर, स्वागत छ।
नमस्ते, म एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? अहिले श्रम संस्कृति पार्टी तर्फबाटै यो बहसलाई सुरु गरौँ। श्रम संस्कृति पार्टी चाहिँ यो चाहिँ राईको पार्टी हो, जातिवादी पार्टी हो भनेर आरोप लागिरहेछ नि, के तपाईँहरूको पार्टी जातिवादी पार्टी हो?
यस विषयमा सर्वप्रथम यहाँहरू मिडियाकर्मीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हाम्रो जातीय क्लस्टरलाई हेर्दा, नेपालको जातीय क्लस्टरलाई हेर्दा कुनै एउटा जाति विशेष, त्यसमा पनि हामी राईहरू अत्यन्त न्यून भएको राई जातिले यहाँ राजनीति गरेर सम्भव छैन। यो कुरा अत्यन्त सत्य हो। र एउटा राष्ट्रिय राजनीतिमा होमिसकेको त्यति ठुलो भिजन लिएर आइसकेको हर्क साम्पाङले एउटा मात्रै जाति समुदायलाई चाहिँ लक्षित गरेर राजनीति गर्नुहुन्न, यो कुरा तमाम जनताले बुझ्नुपर्छ। तर यहाँनिर के भइरहेछ भने मिडियाले के भाष्य चाहिँ सिर्जना गर्न खोजिरहेको छ भने, खास गरी मिडिया लगाएर हाम्रो विरोधीहरूले चाहिँ के एउटा भाष्य सिर्जना गर्न खोज्दै हुनुहुन्छ भने हर्क साम्पाङ चाहिँ एउटा जातिवादी पार्टी हो भनेर एउटा खालको न्यारेटिभ भन्छ, एउटा भाष्य, एउटा चाहिँ सिर्जना अथवा क्रिएट गर्न खोजिँदैछ।
मिडियाले होइन, तपाईँहरूको विरोधीले।
यो चाहिँ अत्यन्त दुःखद छ, अत्यन्त आपत्तिजनक छ। हामीले हरेक जाति समुदायको मानिसहरूलाई श्रम संस्कृति पार्टीमा आउनको लागि हामीले बार बार आग्रह र बार बार हामीले अनुरोध गरिराखेका छौँ।
अब भन्नुहोस्, तपाईँ अघि हाम्रो इन्फर्मल पनि कुरा भयो होइन, विभिन्न राजनीतिक दलमा नलागेका त सायद कम नै होला नेपालको सन्दर्भमा हेर्दा। हर्क साम्पाङको सबैभन्दा मन परेको मिसन अथवा उहाँको सिद्धान्त चाहिँ कुन कुन हो तपाईँलाई सबैभन्दा मन परेको?
हर्क साम्पाङको कुरा मलाई मन परेको भनेको एउटा कुरा के सत्य हो भन्दाखेरि भाषणले देश बन्दैन, भाषणले भात पाक्दैन। असै एउटा साधारण जनतालाई बुझाउनु पर्दाखेरि एउटा भात पाक्नको लागि भाषणले पाक्दैन, कृषकले श्रम गर्नु पर्यो, त्यो श्रम कहाँबाट आयो? श्रमबाट आउँछ। कृषकले खेतमा काम गर्नु पर्यो, खेतबाट धान उब्जनी हुन्छ, धानबाट चामल आउँछ, चामल घरमा आएर पनि भाषण गरेर त्यो पाक्दैन। त्यो चामल भातमा परिणत हुनको लागि चाहिँ भाँडामा पानी बसाउनु पर्यो, चामल धोएर त्यो पानीमा हाल्नु पर्यो, तल आगो जलाउनु पर्यो, अनि निश्चित तापक्रम दिएपछि बल्ल भात पाक्छ।
यो त भाषणले गरेन नि त, यो त प्रक्रिया प्रोसिजर श्रमले गर्यो हो। त्यसले गर्दा हर्क साम्पाङको जुन श्रमको नीति छ उहाँको मलाई सबैभन्दा मन परेको अथवा सम्पूर्ण नेपालीहरूले जगेर्ना गर्नुपर्ने भनेको नै हर्क साम्पाङको श्रम नीतिलाई हो।
अहिले उहाँले त भनिराख्नु भएको छ, मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको यदि मेरो मुखमा पर्यो भने मैले मुकुमलुङ पाथिभराको कसम खाएर भन्छु होइन, तपाईँको चाहिने विभिन्न यस्ता चाहिने पशुपतिनाथको कसम खाएर भन्छु, मेरो भोलिको दिन नै मरण होस् भनेर चाहिँ उहाँले बोल्नु पनि भएको छ सार्वजनिक रूपमा। खैर, अहिले उहाँले धेरैवटा कुराहरू गर्नुभएको छ। तपाईँहरूको लिडर इभन रासपाका सभापति रवि लामिछाने, त्यस्तै गरेर उज्यालो नेपालका कुलमान घिसिङ, त्यस्तै गरेर नेकपा एमालेका केपी शर्मा ओली, त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीका प्रचण्ड लगायत जो जो लिडरहरू हुनुहुन्छ उहाँहरू लिडरहरूलाई चाहिँ यदि तपाईँहरूको हिम्मत छ, तपाईँहरूको दम छ भने तपाईँहरूको रोडम्याप के हो, राजनीति एजेन्डा के हो, यथार्थ कुरा ल्याउनुहोस्, म उहाँहरूसँग टेबल टक गर्न चाहन्छु, दुई चारवटा राष्ट्रिय मिडिया ल्याएर त्यस्तो खालको कार्यक्रम सञ्चालन गरिदिनुहोस् भनेर उहाँले च्यालेन्ज दिनुभएको थियो। तर त्यो कुरालाई आज स्वीकार गर्दै धरानबाट उठेको यो विषय पूर्व सम्माननीय प्रधानमन्त्री अर्थात् नेकपा एमालेका केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीज्यूले पनि म यसको बारे बहस गर्न तयार छु भनेर उनले स्टाटस समेत लेखेका छन्। र त्यहाँनिर बालेन शाहको प्रतिक्रिया के आएको छ भने 23 र 24 गतेको घटनालाई ढाकछोप गर्नको लागि म यस्ता हत्याराको स्टेजमा म जान सक्दिनँ भनेर उहाँले चाहिँ आफ्नो प्रतिक्रिया राख्नु भएको छ। त्यो रियल नै हो, हामीले फ्याक्ट चेक पनि गरिसकेका छौँ। र बालेन शाह निकै चर्चाको विषय पनि हो होइन। बालेन शाहको आफ्नो क्रेज छ, झापा 5बाट अब चुनाव लड्दै हुनुहुन्छ। बालेन शाह किन उनी पब्लिक डिबेट गर्न चाहँदैनन्, कि उनी योग्य छैनन्, के छ तपाईँको विचार?
बालेन शाह योग्य हुनुहोला नहुनुहोला त्यो मैले भन्नुभन्दा पनि यो तमाम नेपाली जनताहरूले देखिराख्नु भएको छ। भदौ 24 र 25 को जुन आन्दोलन, 23 र 24 को जुन आन्दोलनपछि सबै जनताले बालेन शाहलाई बाहिर आऊ, if not now never भनेको थियो क्या बालेन शाहले, come and lead if not now never भनेको थियो।
23 र 24
बालेन शाह त्यतिखेर चाहिँ यदि देशको प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा बाहिर आएर उनले यदि देशलाई चाहिँ नेतृत्व गरेको भए बालेनको एउटा सम्भावना हुन्थ्यो। तर त्यस बेला त बालेन, मैले उहाँलाई आक्षेप लाउन खोजेको छैन, उहाँभित्र पोटेन्सियालिटी छ, तर उहाँमा चाहिँ लिडरमा हुने कुरा चाहिँ कमी छ कि भन्ने कुरा यसले महसुस गर्यो। अहिले तपाईँले अघि भनिहाल्नुभयो केपी शर्मा ओलीले उहाँलाई खुल्ला बहसमा म तयारी छु भनेर हाम्रो हर्क साम्पाङको च्यालेन्ज चुनौतीलाई चाहिँ स्वीकार्नुभयो।
स्वीकार्नु।
तर बालेनजीले त विभिन्न नानाथरी बहाना गरेर अझै पनि उहाँ पन्छिनु खोज्दै हुनुहुन्छ। त्यो मान्छे जसले पर्दा पछाडिबाट राष्ट्रलाई हाँक्छु भन्छ भने, जसले एउटा पब्लिक डिबेटमा आउन लुक्छ भन्छ भने त्यो मान्छे देशको हिरो कसरी हुन्छ? र अर्को कुरा नेपाली जनताबाट मैले सामाजिक सञ्जालमा सुन्ने गर्छु, पढ्ने गर्छु, देश पुराना दलहरूले लुट्यो भनेर, जर्जर बनायो भनेर देश जलाएको हो नि त। को कसले जलायो भन्ने कुरा कसैले हामीले व्यक्तिगत आक्षेप लगाइँदैन, तर पर्दा पछाडि को कसले
तर बालेनजीले त लेख्नु भएको थियो उहाँको श्रीमतीलाई एम्बुलेन्समा लानको लागि ढिला हुँदाखेरि यात्रा चोर सरकार तेरो सिंहदरबार जलाउँछु, भोलिदेखि मेरो नगरपालिकाको गाडीहरूलाई रोकछेक गरिस् भनेर पहिले उनले लेखेका थिए, पछि हटाए। त्यही भएर धेरै जनताहरू आक्रोशित भए भन्ने पनि आरोप छ नि।
यो स्ट्याटस उहाँको अझै पनि छँदैछ। अघि पनि मैले झनै सेयर गरेको थिएँ, तर अब व्यक्तिगत आक्षेपमा नजाउँ भनेर उहाँले यो भन्नुभएको हो र प्रमाणित गरेर पनि देखाउनु।
अब अहिले झापामा धेरै यो चर्चाको विषय रहेको छ, विशेष गरेर बालेन शाह भिएस केपी ओली होइन, इभन श्रम संस्कृतिको पनि हुनुहुन्छ तपाईँहरूको उम्मेदवार त, तर दुईजनाको नाम चर्चामा आएको छ। केपी ओलीले त दशौँ वर्षदेखि जित्दै आउनुभएको त्यो ठाउँ हो, अब कसले मार्ला बाजी? तपाईँहरूको पार्टीले मार्छ कि बालेन भिएस केपी, कसले मार्छ भनिदिनुहोस् आम जनतालाई।
श्रम संस्कृति पार्टीको नगर प्रवक्ताको हैसियतले र श्रमदाताको हैसियतले मैले हाम्रै उम्मेदवार समीर तामाङज्यूले जित्न पर्छ भन्ने मेरो पहिलो मान्यता हो। यदि तपाईँले 1 2 3 भन्नुहुन्छ भने पहिलो चाहिँ मैले प्राथमिकतामा समीर तामाङज्यूलाई नै राख्छु। श्रम संस्कृति पार्टीको झापा क्षेत्र नम्बर 5बाट प्रत्यक्ष तर्फको हाम्रो उम्मेदवार। त्यसपछि अब मैले दोस्रोमा कसलाई छान्छस् भन्ने तपाईँले प्रश्न गर्नुहुन्छ भने म केपी शर्मा ओलीलाई राख्छु। हुनु त यसमा म किन केपी शर्मा ओलीलाई भन्छु भने
किन ल भनिदिनुहोस्। केपी शर्मा ओली त फेल भइसकेका हुन् भनेर मैले भनेको होइन, जनताले भनेका छन्।
केपी शर्मा ओली फेल भएको हो। केपी शर्मा ओलीको अकर्मण्यताले गर्दा, दलहरूको अकर्मण्यताले गर्दा भदौ 23 र 24 को आन्दोलन भएको हो, जनआक्रोश हो। तर यद्यपि अहिले पछाडि पर्दा पछाडिको धेरै कुराहरू म पढ्दैछु सामाजिक सञ्जालमा, इन्डियन गाडीहरू झापामा निर्वाध कुदिराखेका छन्, त्यो कहाँबाट आए?
100वटा एम्बुलेन्सहरू इन्डियाले के शर्तमा चाहिँ बालेन शाह मार्फत गाउँ गाउँमा गयो, त्यो हामीले एम्बुलेन्स पायौँ, त्यो ठिक छ, तर हामीलाई यहाँ रोटी दिएर फसाउन खोजिँदैछ कि त्यो एउटा कुरा पनि खोजी गर्नुपर्छ। अनि अर्को कुरा भनेको तपाईँको बालेन शाहलाई अहिले डिफेन्डर गाडी 8 करोड पर्ने भन्ने एउटा अमुक 8 देखि 9 करोड भन्ने कुरा चाहिँ एउटा अमुक व्यापारीले, म नाम लिन चाहन्न, ती गाडीहरू पनि चाहिँ बिना भन्सार छलेर ल्याइएको चाहिँ गाडी भन्ने सुनियो।
8 देखि 9 करोडसम्मलाई यथार्थ हो।
अहिले प्रधानमन्त्रीको क्यान्डिडेट, वेटिङ प्रधानमन्त्री पनि होइन, एउटा क्यान्डिडेट, भोलि झापा 5बाट उहाँ हार्नुहुन्छ निश्चित अथवा जित्नुहुन्छ, त्यो जनताको हातमा छोडौँ, तर जित्नभन्दा अगाडि नै 9-9 करोडको गाडी उपहारमा प्राप्त गरेर चढ्ने मान्छेले भोलि भन्सारमा, करमा अथवा कुनै स्वार्थमा काम नगर्ला नि त। त्यस विषयमा कमसेकम बालेनभन्दा त हाम्रो पहिलो प्राथमिकता समीर तामाङ हो, श्रम संस्कृति पार्टी, उहाँले जित्नुहुन्छ, उहाँलाई जितको बधाई छ।
प्रवक्ता सर, मैले यही प्रसङ्गलाई यहीँ जोडेँ। जस्तो नेपालको संविधानलाई हेर्ने हो भने जो चाहिँ पार्टीको सभापति अर्थात् अध्यक्षले मात्रै जितेको खण्डमा त्यो पनि प्रधानमन्त्री हुने नियम रहेको छ। बालेन शाहजी त प्रवक्ता पनि होइन, के मानेमा चाहिँ जनतालाई यसरी भ्रम छरिरहेको छ? रासपाले प्रधानमन्त्री चाहिँ बालेन शाह नै हो भनेर सञ्जालभरि फैलाइरहेका छन्। खास रवि लामिछानेजी हुनुपर्ने, तर उहाँको मुद्दा छ। यो सम्भव होला र कि त नियम कानुन संविधान नै फेर्नु पर्यो होला? के छ तपाईँले प्रश्न भनिदिनुहोस् जनतालाई।
यसमा चाहिँ रविजीहरूले चाहिँ, रवि दाईहरूले चाहिँ, रविहरूले चाहिँ बालेन शाहलाई चाहिँ अगाडि बढाउनुको एउटा कारण छ। किनभने जेन्जी आन्दोलनको पछाडिको एउटा फ्याक्टर बालेन शाह भन्ने प्रमाणित भइसक्यो र जेन्जीको सुदन गुरुङहरूले पनि चाहिँ नै बालेनलाई पूर्ण समर्थन गरेको छ। त्यसले गर्दा जेन्जीहरूको पब्लिक सेन्टिमेन्टलाई क्याच गर्न र क्यास गर्नको लागि रविजीहरूले चाहिँ बालेन शाहलाई अगाडि बढाउनु भएको हो।
तपाईँको मतलब सिधा बुझ्ने भाषामा भनिदिनुहोस् कि उनलाई बलिको बोका बनाउन खोजिएको हो बालेन शाहलाई?
यो शब्द पनि राजनीतिमा अलिक उचित नहोला, म उहाँलाई चाहिँ बलिको बोकै बनाएको भन्न सकिँदैन, तर राजनीतिक खेल चाहिँ त्यहाँ भयो। बालेनजीलाई चाहिँ झापा 5 नम्बरमा केपी ओलीसँग लडाएर, समीर तामाङसँग लडाएर, रञ्जित तामाङसँग लडाएर, जुझाएर लडाउने, हराउने, त्यसपछि दोस्रो वरियतामा अथवा पार्टी सभापतिको मुद्दा पनि फिर्ताको कुरा छ। यो धेरै नेपालमा त बुझिन सक्नु धेरै कुरा छ तपाईँको। हेर्नुहोस्, अब फौजदारी मुद्दा लागेको मान्छेलाई मुद्दा चाहिँ सर्वोच्च अदालतले चाहिँ दरौटीमा राखेर थुनामा पठाएको मान्छेलाई चाहिँ विशेष अदालतले छोडिरहेछ।
अब
यो अचम्मको खेल भइरहेछ यहाँ।
ल तपाईँको विचारमा भन्नुहोस्, अहिले चर्चाको विषय स्वतन्त्र मेयर हुन् दुवैजना होइन, बालेन शाह कि हर्क साम्पाङ चाहिँ राष्ट्रवादी नेता आज सारा नेपाली जनताको माझ भनिदिनुहोस्।
यसमा त मैले भन्दा पनि सारा नेपाली जनताले देखिराख्नु भएको छ। एउटा विदेशीको सहायतामा चाहिँ 8-9 करोडको गाडी चाहिँ व्यापारीको उपहारको चढेर भोट मागिराखेको छ, अर्को पैदल हिँडेर गाउँ गाउँ हिँडिराखेको छ। अब यसमा को राष्ट्रवादी भन्ने त्यहीँ प्रश्न छुटिहाल्यो। म अघि भर्खर तपाईँको चाहिँ आउँदा आउँदै गर्दा पनि हाम्रो केन्द्रीय अध्यक्षज्यू हर्क साम्पाङज्यू यहाँ भरोल भन्ने उहाँको क्षेत्रमा पैदल चाहिँ यात्रा गरेर उहाँले भोट माग्दै गर्नुभएको छ। एउटा व्यक्ति जो ढुङ्गा बोक्दैछ, देशको लागि म मर्न बच्न तयार छु भन्दैछ, देश जल्दाखेरि रोएर हिँड्दैछ, अर्को मान्छे लुकेर स्ट्याटस ठोक्दैछ, मनपरी फाफा र फुपूको स्ट्याटसहरू ठोक्दैछ पर्दा पछाडि बसेर, अनि त्यो मान्छे कसरी राष्ट्रवादी हुन्छ? यो त प्रष्ट रूपमा हर्क साम्पाङको तुलनामा बालेन शाह राष्ट्रवादमा आउनै मिल्दैन।
दाँच्न मिल्दैन। ल ठिक छ, श्रम संस्कृति पार्टीले जित्यो भने त ठिक छ, तपाईँहरू खुसी हुनुहोला अथवा देशलाई राम्रो होला। खैर, केपी ओली कि बालेन शाह अबको झापामा तपाईँहरूको यदि श्रम संस्कृति पार्टीले जितेन भने कसलाई भोट दिनुपर्छ र कसले जित्छ जस्तो लाग्छ तपाईँको आकलन चाहिँ के छ भनिदिनुहोस्।
मैले अघि नै भनिसकेँ, मैले हाम्रो श्रम संस्कृति पार्टीबाट समीर तामाङज्यू जो हुनुहुन्छ 80 किलोमिटरको चाहिँ नै पैदल यात्रा, त्यो पनि खाली खुट्टा धरानबाट झापासम्म जानुभएको, पहिलो भोट उहाँले पाउनुपर्छ।
पैदल यात्रा गर्नुभयो
किनभने नेताहरूको हामीले 46 सालदेखि 82 सालसम्म 34 वर्षसम्म हेर्दा, लगभग 34 वर्ष होला अनुमानित, 34 वर्ष हेर्दाखेरि नेताहरूको त मात्र भिजन त छैन भन्ने कुरा प्रश्न भयो नि त। तर हर्कले त ढुङ्गा बोकेर ए बाबा त्यो त मेयर भएको 2 वर्षमा चाहिँ धरान काकाकोल जस्तो चाहिँ पानी नपाएर छटपटाइरहेको धरानले पानी खुवाएको हो नि त, सांस्कृतिक पार्क बनेको हो नि त, ज्येष्ठ नागरिक पार्क बनेको हो नि त, हो कि होइन? तपाईँहरूले पनि देखिराख्नु भएको छ।
गोर्खा चौतारी लगायत
त्यसपछि हजारौँ बिरुवा रोपेको हो नि त डाँडा काँडामा, त्यसले अक्सिजन हामीलाई दिइराखेका होलान् होइन? अनि त्यसपछि डाँडैभरि सयपत्री फुल फुलाएको हो नि त, बाटैभरि चाहिँ खुर्सानी उत्पादन गरेर हामीले जनताले खाएको हो नि त।
हो
त्यो त एउटा भिजन हो नि त। यहाँ मान्छे हर्क होइन के, हर्कको भिजनलाई हो। मान्छेहरूले हर्क साम्पाङ एउटा राई, त्यसले गर्दा हामी राईहरूले राई भएको भएर हर्क साम्पाङलाई हामीले समर्थन गरेको होइन, हामीले त हर्कको भिजनलाई समर्थन गरेको। के हिजो चाहिँ अहिले हामी हर्कमा हुँदा हुँदै हामी राई जातिवादी पार्टी हर्क भन्ने, हिजो हामीले प्रचण्डलाई समर्थन गर्दाखेरि, केपी शर्मा ओलीलाई समर्थन गर्दाखेरि के हामी बाहुनवादी थियौँ त? होइन नि। यसले गर्दा हामीले हर्कलाई होइन, हर्कको श्रमको नीतिलाई चाहिँ हामीले समर्थन गरेका हौँ। यो कुरा तमाम आम मतदाता वर्गले बुझ्नुपर्छ।
अब प्रसङ्गतिर जाउँ। तपाईँहरूको अहिलेको उम्मेदवार हुनुहुन्छ जो प्रतिनिधि सभाको चेतन राई, सुनसरीको क्षेत्र नम्बर 2 को हुनुहुन्छ होइन, के छ उहाँ अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँहरूले चुनावी प्रचार प्रसारहरू, घर दैलो अभियानहरू के गर्दै हुनुहुन्छ, आम जनतालाई जानकारी गराउनु।
अहिले हाम्रो उम्मेदवार चेतन राई हुनुहुन्छ प्रत्यक्षतर्फ र समानुपातिकतर्फ हाम्रो यही क्षेत्र नम्बर 2 कै सुनसरी 2बाट हाम्रो इन्दिरा राई हुनुहुन्छ। उहाँहरू दुवैजना इन्दिरा राई र दुवैजना चेतन अहिले झुम्का जानुभएको छ। झुम्काको त्यहाँ ज्येष्ठ नागरिक भवनमा बुधबार, यही आउने बुधबार 11 बजी हाम्रो चुनावी रणनीतिको बारेमा त्यो एउटा छलफल पनि हुँदैछ र त्यहाँ उहाँहरूले घर दैलो गर्दै हुनुहुन्छ र उहाँहरूले अहिले आफ्नो अमूल्य मत चाहिँ जनतासँग मताधिकार प्रयोग गरेर, हामी मतदान गर्दैौँ भन्दिनँ, मताधिकार प्रयोग गर्नुहोस्, तपाईँको मताधिकार प्रयोग गरेर हामीलाई जिताउनुहोस्, श्रम संस्कृतिलाई जिताउनुहोस्, श्रम गर्ने पार्टीलाई जिताउनुहोस् भनेर उहाँ फिल्डमा हुनुहुन्छ।
हजुर, के छ अहिले क्षेत्र नम्बर 1 त धेरै राम्रो छ, हर्क साम्पाङजी स्वयं हिँडिराख्नु भएको छ। क्षेत्र नम्बर 2 मा चाहिँ तपाईँहरूको क्रेज कस्तो छ आज बताइदिनुहोस्।
क्षेत्र नम्बर 2 मा पनि हाम्रो क्रेज राम्रै लाग्छ। निश्चित रूपमा पुराना दुईटा दलहरू छन्, त्यहाँसँग चाहिँ अर्को हाम्रो तेस्रो दल चाहिँ नेपाली कम्युनिस्ट पार्टी पनि मिसिने हल्ला सुनिएको छ। हाम्रो रासपाको पनि साथीहरू हुनुहुन्छ। त्यस हिसाबले क्षेत्र नम्बर 2 मा हामी जित्नको लागि हामी त्यति सहज आकलन गर्दैनौँ, किनभने प्रतिपक्षीलाई हामीले चाहिँ हेप्न मिल्दैन, नजर अन्दाज गर्न मिल्दैन, अन्डरस्टिमेट गर्न मिल्दैन। उहाँलाई हामी पूर्ण सम्मान गर्छौँ, तर नीति र योजनागत र काम हेर्ने हो भने हाम्रो उम्मेदवारले निश्चित रूपमा जित्नुहुनेछ, भारी बहुमतका साथ जित्नुहुनेछ। यो विश्वास हामी जनतालाई दिलाउन चाहन्छौँ।
अब यो उहाँ भोलि गएर प्रतिनिधि सभाको सदस्य बन्नुहोला, माननीय बन्नुहोला, त्यो आफ्नो ठाउँमा छ, जनताको मत अधिकार प्रयोग गरेर। सुनसरी क्षेत्र नम्बर 2 को पनि समस्याहरू होला नि त, के के समस्याहरू छ त्यो पनि भनिदिनुहोस् न तपाईँले। खास उहाँले त्यो समस्याहरू नै बोकेर जानुपर्ने होला।
सुनसरी क्षेत्र नम्बर 2 का विविध समस्याहरू छन्। जस्तो एउटा मुख्य मैले समस्या देखेको, यहाँ तपाईँको एउटा अर्जेन्ट बिरामी भयो भने हामी कि त धरान दौडिनु पर्ने हुन्छ, कि त विराटनगर दौडिनु पर्ने हुन्छ। र श्रम संस्कृति पार्टीले यो एउटा एजेन्डा अगाडि बढाउँदैछ। यदि हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ उम्मेदवारले विजय भएको खण्डमा सुनसरी क्षेत्र नम्बर 1-2 मा चाहिँ एउटा अति सुविधा सम्पन्न र चाहिँ प्रविधियुक्त जनशक्तियुक्त एउटा हस्पिटल निर्माण गरिनेछ। त्यो हस्पिटलमा जनताहरूले, यहाँका मतदाताहरूले, यहाँका भोटर्सहरूले चाहिँ विराटनगर धरान धाउनुपर्ने जुन बाध्यता त्यो अन्त गरिनेछ। र यहाँको चाहिँ हर्क साम्पाङले मनोरञ्जन पार्क, श्रम संस्कृति पार्क बनाउनु भए जस्तै हामी पनि चाहिँ तालतलैया छ हाम्रो, तालतलैयालाई पनि एउटा पर्यटकीय स्थलको रूपमा हामीले विकास गर्नको लागि त्यहाँका चाहिँ सम्पूर्ण त्यो तालतलैया जोड्ने सडक खण्डलाई चाहिँ हामीले सडकहरू स्तर उन्नति गर्ने र यसलाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्ने। यता हाम्रो रामधुनीमा छ रामधुनी मन्दिर, रामधुनी मन्दिरलाई पनि हामीले प्रमोट गर्ने विचार गरेका छौँ। त्यसै गरी अब यो इनरुवाबाट देवान्सगञ्जसम्म जाने एउटा चाहिँ 22 किलोमिटरको एउटा सडक खण्ड रहेछ। यो 20औँ वर्षदेखि कुनै पनि जनताले पनि त्यो चाहिँ पिच गर्न नसकेको, उहाँ जित्नु भएको खण्डमा त्यो पिच गर्नको लागि हामीले पहल कदमी गर्नेछौँ। यो यावत कुराहरू पढ्दै जाँदा यो चाहिँ हाम्रो चाहिँ इन्टरभ्यू लेन्दी पनि हुन्छ, विज्ञापन गरे जस्तो पनि हुन्छ। यहाँहरू सम्पूर्णमा हामी चाँडै हाम्रो प्रतिबद्धता पत्रहरू ल्याउँदैछौँ र तपाईँहरूले यहाँहरू बुझ्न सक्नुहुन्छ।
खैर, अहिले तपाईँ इटहरीको जुन श्रम संस्कृति पार्टीको इटहरी नगरको प्रवक्ता हुनुहुन्छ होइन, सूचना विभागमा पनि तपाईँकै परेको छ जिम्मेवारी। अहिले के छ कार्यक्रमको सेड्युलहरू, श्रम संस्कृति पार्टी सिङ्गो लगायत सेड्युलहरू के के छ, पूर्व पश्चिम कता कता कार्यक्रम हुँदैछ, के छ जानकारी गराउनु।
श्रम संस्कृति पार्टीको केन्द्रीय सेड्युलहरू चाहिँ केन्द्रीय सदस्यज्यूहरूसँगै छ। हामी यहाँ क्षेत्रमा खटिसकेपछि विशुद्ध रूपमा मेरो बसाइ 3 नम्बर क्षेत्र हो, यद्यपि 7 नम्बर वडामा हो, यद्यपि मलाई चाहिँ 2 नम्बर क्षेत्रमा उहाँहरूले निर्देशित गर्नुभएको छ केन्द्रीय कमिटीले।
हजुर,
तसर्थ अब म अहिले चाहिँ अन्य ठाउँमा जिम्मेवारी पाउने साथीहरूबाट सबै मैले अपडेट लिन सम्भव पनि छैन, त्यो अन्य चाहिँ केन्द्रको साथीहरूसँग सम्भव होला। तर हाम्रो रणनीतिको लागि चाहिँ मैले अघि पनि भनिसकेँ, यही आउँदो बुधबारको दिन 14 गते पर्छ, सायद 14 गतेको दिन हामी चाहिँ एउटा रणनीति गरेर पुरा खाका लिएर हामी चाहिँ जनता मास जाँदैछौँ। अहिले हामी जनतामा नगएको भनेको होइन, घर दैलो भइराखेको छ, तर अझै आक्रामक रूपले, अझै व्यवस्थित र अझै सङ्गठित रूपले 14 गते बुधबार पछि लाग्छ।
के छ अब श्रम संस्कृति पार्टीले कति सिट ल्याउँछ? अब आम जनताको चासोको विषय रहेको छ, कति सिट ल्याउला, बहुमत आउला कि नआउला भन्ने छ।
यो एउटा कोठामा बसेर तपाईँ र मैले आकलन गर्ने भन्दा पनि यो जिम्मा चाहिँ म सम्पूर्ण नेपाली जनताको हातमा सुम्पिन चाहन्छु, किनभने हामीले उहाँहरूसँग मत मागेका हौँ। उहाँहरूले चाहिँ मताधिकार प्रयोग गरेर हामीलाई जिताउनुपर्छ। सकेसम्म 165वटै निर्वाचन क्षेत्रमा श्रम संस्कृति पार्टी जित्नुपर्छ, तर हाम्रो उम्मेदवारी 109 सिटमा मात्रै छ, त यहाँलाई पनि जानकारी छ। सकेसम्म हामी 109मै जित्नपर्छ। जनताले विश्वास गरेको खण्डमा 109मै जित्न हामी सम्भव छ।
एउटा जाँदा जाँदै मैले तपाईँलाई एउटा प्रसङ्ग जोडेँ, यो जनतालाई चाहिएको बालेन शाह हो, तर वास्तविक यो देशलाई चाहिएको चाहिँ हर्क साम्पाङ हो भनेर पनि धेरै सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रियाहरू आएको छ। के साँच्चै कि देशलाई चाहिएको चाहिँ हर्क साम्पाङ नै हो त? बालेन शाह चाहिँ जनताले मात्रै चाहेको के छ यसमा तपाईँको नितान्त विचार?
यो त तपाईँको विचार नै अलिकति कस्तो विरोधाभास भन्ने भयो। एउटा देश बन्नको लागि, एउटा राज्य बन्नको लागि तिनवटा मुख्य चिजहरू चाहिन्छ। पहिलो भनेको टेरिटोरी भूमि, जसलाई देश भनेर चिनिन्छ। दोस्रो भनेको उसको पपुलेसन, जनसङ्ख्या, अनि त्यसपछि उसको त्यो चाहिँ त्यो सम्पूर्णलाई चाहिँ सञ्चालन गर्ने एउटा मेकानिजम, सरकार भयो, व्यवस्थापक, कार्यपालिका। यसले गर्दा जनतालाई चाहिएको पनि बालेन शाह होइन, देशलाई चाहिएको पनि बालेन शाह होइन, सम्पूर्णलाई चाहिएको चाहिँ हर्क साम्पाङ हो। तर मिडिया मेनुपुलेसन गरेर अझै भन्यो भने यो पश्चिमाहरूको एल्गोरिदम भन्ने छ, यो एउटा रटान, एउटा भाष्य, बालेन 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 भनेको यो अहिलेदेखिको होइन नि त यो प्लान त, यो त स्क्रिप्टेड हो, स्क्रिप्टेड हो। यो धेरै वर्ष अगाडि बालेन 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 भनेर एउटा रटान, एउटा भाष्य सिर्जना गर्न खोजिएको मात्र होइन। वास्तविक जनता, सम्पूर्ण जनता र सम्पूर्ण देश एक न एक दिन यो चुनावमा नहोला तर कुनै न कुनै दिन श्रम संस्कृति पार्टीको हर्क होइन, हर्कवाद, हर्कको विचारमा सहमत हुन्छ र यही हो देश बनाउने पार्टी भनेको हर्क नै हो।
अन्त्यमा ठ्याक्कै मैले यही प्रसङ्गलाई जोडेर एउटा मैले तपाईँलाई प्रश्न गरिहालेँ। श्रम संस्कृति पार्टी चाहिँ कुनै पनि पार्टीसँग चाहिँ मिल्न चाहेको छैन, अर्थात् गठबन्धन गर्न चाहेको छैन, किन भन्ने जनताको प्रश्न छ।
यो तपाईँलाई अत्यन्त संवेदनशील, गम्भीर र जायज प्रश्न गर्नुभयो। हामी आफू जित्नको लागि र देश लुट्नको लागि चुनाव लड्दैछौँ। हामी देश जिताउनको लागि, हामीलाई हाम्रो लागि सत्ता ठुलो कुरो होइन, हाम्रो लागि श्रम दान हो, श्रम गरेर देश बनाउनु पर्छ भन्ने हो। र हाम्रो मुद्दासँग कतिजना मान्छेहरू सहमत हुनुहुन्छ, हाम्रो भोटर्सहरू, रियल भोटर्सहरू हामी टेस्ट गर्न पनि चाहन्छौँ। जहाँसम्म हामीलाई आशा छ हामी बहुमतका साथ विजय हुन्छौँ। यद्यपि जनताहरूले हामीले अहिले चिन्न सक्नु भएन अथवा बुझ्नु सक्नु भएन अथवा राम्रो मान्न सक्नु भएन भन्ने हामीलाई सेकेन्ड लार्जेस्ट पार्टी बनाउनु होला अथवा फर्स्ट लार्जेस्ट, सेकेन्ड लार्जेस्ट अथवा थर्ड फोर्थ जुनै स्थानमा आए तापनि हाम्रो एक्चुअल शक्ति चाहिँ हामी आकलन गर्न सक्छौँ। र खैर हामीलाई सत्ता चाहिएको छैन, हाम्रो विचारहरू कार्यान्वयन गराउनको लागि सत्ता सरकार चाहिन्छ, त्यो सत्य हो। यो कुनै पनि दलले मलाई सत्तामा जान छैन भन्यो भने त्यो गलत हो। तर नाजायज गठबन्धन गरेर घुसखोरहरू, स्वार्थ समूहहरूसँग मिलेर हामी चुनाव जितेर जनता लुट्न हामीलाई पनि भोलि बाध्य पारिनेछ। प्रश्न तपाईँलाई भन्छु, म कुनै व्यापारीले मलाई 8-9 करोड पर्ने गाडी फोकटमा चढ्न दिन्छ भने भोलि म सत्तामा पुगेँ भने त उसको पनि दुईवटा काम त गर्नु पर्ला नि। हो, यही कारणले हो हामी कुनै शक्ति स्वार्थ समूहसँग चाहिँ देशको सौदाबाजी हामी गर्दैनौँ। यसैले गर्दा हामी कसैसँग गठबन्धन नगर्ने भन्ने केन्द्रको नीति हो। यो तमाम जनताहरूले बुझिदिनुहोस्। म बिन्ती गरेर यहाँहरूलाई भन्छु, देश जर्जर पारेर लुट्यो, एनफ is enough भन्ने एउटा बेलायती प्रधानमन्त्रीले सदनमै बोलेको चिज, पुराना दलहरूले एनफ is enough, यो अति भयो, अब धेरै भयो भनेर चाहिँ देशमा अति नै गरेको त्यो सत्य हो। र यो पुराना पुराना दलहरूलाई चाहिँ विस्थापित गर्न भनेर भदौ 23 र 24 को जेनजी आन्दोलन भएको पनि सत्य हो, यो एउटा सत्य हो। र जेनजी पनि त्यहाँ सबै खरिद गरेको जेनजीहरू भनेर जुन खालको मिडियामा भाष्य बनाइँदैछ त्यो पनि होइन, असल जेनजीहरू पनि थिए, त्यहाँ घुसपेट अलिकति भयो होला अथवा पर्जा पछाडिबाट अलिकति खेल खेलियो होला, त्यो आफ्नो ठाउँमा छ। तर जेनजी आन्दोलन पछिको आउटकम के त?
आउटपुट के छ त अहिले त, होइन? अहिले त यो हामीले त नागरिक सरकार भनेर हामीले विश्वास गरिराखेका थियौँ। अब एउटा अमुक व्यक्तिले एउटा फेसबुक स्ट्याटसमा एउटा अमुक व्यक्तिलाई चाहिँ प्रधानमन्त्री प्रस्ताव गरेर पारित गरेर प्रधानमन्त्री भयो। अब एउटा अमुक व्यक्तिले चाहिँ गृहमन्त्री पठाएर भयो। अनि एउटा अमुक व्यक्तिलाई करोडौँको चाहिँ बिगो दाबी गरेको चाहिँ मानिसलाई चाहिँ अब चाहिँ जेलबाट बाहिर ल्याइयो। अहिले मुद्दा पनि फिर्ता ल्याइँदैछ। अनि एउटा छिमेकी राष्ट्रबाट सयौंको सङ्ख्यामा गाडीहरू गुड्दैछन् र स्वार्थ समूहहरूले चाहिँ 8-8 करोड 9-9 करोडको गाडी, जुन मिडियामै आएको कुरा, यो मेरो दाबी होइन, मिडियाको दाबी हो, यो कुरा चाहिँ चढिँदैछ भने पर्दा पछाडि त केही न केही त पक्कै पनि थियो भन्ने कुरा हो नि। र नेपाली जनताले यी यस्ता व्यक्तिहरूले चिन्नुपर्छ है। एमसिसीको नाममा नेपालमा चाहिँ युरेनियमको उत्खनन गरेर यदि नेपालमा युरेनियम पत्ता लाग्यो भने अमेरिकालाई नेपाल आउनमा कसैले पनि रोक्न सक्दैन, किनभने ऊ संसारको साँडे हो।
ठिक छ। अब जाँदा जाँदै श्रम संस्कृति पार्टीको लागि विशेष गरेर देश तथा विदेशमा छरिएर रहनुभएका आम दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई के छ?
यहाँहरूले सम्पूर्ण श्रम संस्कृति पार्टी, म नगर अध्यक्ष सरी नगर प्रवक्ता भीम राई हो। यहाँहरूसँग म के अपिल गर्न चाहन्छु भने मैले राखेका दृष्टान्तहरू यदि तपाईँलाई मन पर्छन् भने, देशको माया छ भने, माटोको माया छ भने सकेसम्म आएर चुनावमा भाग लिइदिनुहोस्, नत्र भए पनि विदेशबाट पनि तपाईँहरूले चाहिँ आफ्नो आफन्तहरूलाई चाहिँ माटोको लागि भोट मागिदिनुहोस्। नेपाल रहे पो हामी नेपाली रहिएला। अहिले पछिल्लो अवस्था तपाईँले पढ्नु भएको होला, जेनजी आन्दोलनपछि देख्दै हुनुहुन्छ पर्दा पछाडि अझै कति खेलहरू भइराखेका छन्। यदि यो चाहिँ सार्थकता पाउँदै गयो भने विदेशी शक्ति राष्ट्रहरूको यहाँ क्रीडा स्थल हुनेछ। त्यसो भयो भने हामी नेपाली पनि रहँदैनौँ, नेपाल पनि रहँदैन। यस मानेमा तपाईँहरू सम्पूर्णले एकपटक माटोको माया, तपाईँको माटोको माया लाग्छ भने माटोलाई मत दिनुहोस् र तपाईँको आफन्तहरूलाई पनि माटोलाई भोट गरिदिनुको लागि आग्रह गरिदिनुहोस्। सम्पूर्ण मिडियाकर्मीहरूले पनि मेरो आग्रह यही छ। धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो इटहरीका नगर प्रवक्ता भीम राईज्यूसँग आज हामीले संवाद गरेका छौँ। जेनजेड आन्दोलन अर्थात् जेनजी आन्दोलनपछि नेपाल साँच्चीकै भन्नुपर्दा उथल पुथल भएको छ र आर्थिक रूपमा भौतिक रूपमा धेरै नै क्षति भइसकेको छ। खैर, अब फागुन 21 गते चुनाव हुँदैछ। आज हामीले संवाद गरेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। भीम सर, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।